भिडियो गरेको।
तेरो त क्लासै लागेको हुन्थ्यो हौडीमा, घरमा बसेको दिन चाहिँ खालि यसरी गरिबस्छ मलाई।
तपाईँलाई सुहाउँछ कि सुहाउँदैन ल ग्लसी लिप्सले गर्न।
भयो।
फेरि गर्नु त ग्लसी गर्न।
मलाई यस्तो डार्क कलर मन पर्दैन।
किन हौ? एकछिन त, एकछिन त।
अबै यस्तो त नलगा, मन पर्दैन मलाई।
तपाईँलाई सुहाउँछ कि सुहाउँदैन नि त?
छि, टल्केको छ्या। किन मिटिङमा चाहिँ बसिनस्?
असिस्टेन्ट सुपरभाइजरहरूको लागि रहेछ हौ। उयो के भन्छ, स्विटी म्यामहरूकोपट्टि लाइट गएछ कि, त्यही भएर चाहिँ उसले बसेन क्लास हो। सुदीप सरले राख्यो क्लास। अन्त भएन। नगर्नु नि, यस्तो गर्नु हुँदैन, यस्तोमा गर्नु अब। ए बिग्रिन्छ, यस्तो गर्नु हुँदैन। उकालोको उकालोकै हो, ओह्रालोको ओह्रालोकै हो। हेर्नु, जुन गालामा लागेछ।
मलाई यस्तो टल्केको चाहिँ मन पर्दैन।
राम्रो देखिरहेछ त तपाईँलाई। हेर्नु, लाइन लगाइदिन्छु ल अब।
अबै नलगाउन नि।
ल हेर्नु।
उसले पनि लाएर अब यो
2 सिसी गऱ्यो भने मात्रै उयो हो नि त, त्यो असिस्टेन्ट सुपरभाइजरहरू पाउँछ नि त कि। 2 सिसी गरेकै छैन, म किन गर्नु त्यो बस्नु।
किन गर्नु 2 सिसी? 0 सिसीमै।
2 सिसी गऱ्यो भने चाहिँ त्यो गधा जस्तो यसरी खटिबस्नु पर्दैन, पैसा आइबस्छ नि त।
ल ल।
हो, मेरो मुनिकोले काम गर्छ नि। अब प्रशान्त सरले पनि अब 2 सिसी गरेको भए चाहिँ अब प्रशान्त सरकोबाट आयो। अब मेरोबाट के भन्छ, ए निलम सरले 2 सिसी गऱ्यो होइन, निलम सरले मेरोबाट पाइरहेको छ त, प्रशान्त दादाको मेन्टर हो होइन, पाइरहेको छ त मेरोबाट पायो अस्ति। अन्त त्यस्तो हो नि त। मैले मुनिबाट निकाल्दै जान्छु, प्रशान्त सरले 2 सिसी गरेको छ नि।
साथी, यहाँ हेर्नुहोस् है, आज चाहिँ छोरी घरमा बसेको थियो, क्लास गएन हो। घरमा बसेको दिन चाहिँ यसरी गर्छै गर्छ उसले। कुनै अर्कालाई अब मेकअप गरिदिनु चाहिँ के साह्रो मन परेको हो, उसले पनि लगाइरहेछ हो। अब ब्युटी पार्लरमा ट्रेनिङ गर्नु जोइन गरिदिनु पऱ्यो भन्दैछु।
ए, कलेज गर्ने।
कलेज सलेज मारागोली हो।
ग्रेजुएट।
यस्तो चाहिँ अब मेकअप गर्नु उसलाई रहर लाग्छ अरे कि, म ब्युटी पार्लरमै जोइन गरिदिन्छु।
Glossy lips.
कस्तो लाग्यो मेरो लिपस्टिक? कस्तो देख्दैछ मलाई यो? मलाई एकदमै डार्क कलर चाहिँ मन पर्दैन हो। डार्क कलर र यस्तो यो लास्टमा यो जेल लाउँछ नि, यो के हो यो?
हजुर।
यो लिप ग्लस यो लाएर च्याप च्याप भएको चाहिँ एकदमै मलाई मन पर्दैन, सुक्खा मनपर्छ मलाई।
लिप ग्लस।
कस्तो लागेछ छोरीले लगाइदिएको, कमेन्टमा भन्नुहोस् ल।